सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारले जेनजी आन्दोलनपछि हामीले तीनवटा म्यान्डेट पाएका छौँ। भ्रष्टाचार नियन्त्रणको कामहरू अगाडि बढाउने, त्यसको लागि बडो सगर्व साथ यहाँहरूलाई भन्छु, ऐतिहासिक रूपमा 3 महिनाको अवधिमा यहाँहरूले 30वटा भन्दा बढी भ्रष्टाचारका मुद्दाहरू अहिले अदालत पुगेका छन् र कारबाहीहरू अगाडि बढेको छ। यसमा यो सरकारले बढाएको भन्न खोजेको होइन। विगतका दिनहरूमा जुन खालको प्रभाव र दबावमा मुद्दाहरू अगाडि बढ्न नसक्ने अवस्था थियो, हामीले अहिले राज्यका निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्नको लागि सरकारको तर्फबाट बनाउनु पर्ने वातावरण बनाएका छौँ र सरकार अन्तर्गतका निकायहरूलाई पनि हामीले त्यो स्वतन्त्रता दिएका छौँ र भ्रष्टाचार नियन्त्रण सम्बन्धी मुद्दाहरू अहिले मजाले अगाडि बढिरहेको छ। यो निवेदन गर्न चाहन्छु। सुशासनको कामका सुरुवातहरू हामीले गरेका छौँ र निर्वाचनको कुरा गर्दा यहाँहरूलाई भनौँ, फागुन 21 मा निर्वाचन हुँदैछ। फागुन 21 मा निर्वाचन हुँदैछ। निर्वाचन आयोग द्रुत गतिमा काम गरिरहेको छ। 8 लाखभन्दा बढी नयाँ मतदाताहरूले उत्साहपूर्वक रूपमा चाहिँ मतदाता नामावलीमा दर्ता गरेका छन्। सबै राजनीतिक दलहरू, करिब करिब सबै राजनीतिक दलहरू अहिले चुनावमा होमिसकेको देख्छौँ हामी। कतिपय राजनीतिक दल महाधिवेशन गर्दै हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ, गाउँदेखि सहरसम्म अभियान चलाउनु भएको छ। र यहाँहरूलाई जानकारी गराउँ, उम्मेद्वारको नाम सिफारिस भइरहेको छ, समानुपातिकमा नाम सिफारिस भइरहेको छ भनेपछि राजनीतिक दलहरू चुनावमा होमिसकिनु भएको छ। सरकार सबै खालका स्रोत साधन जनशक्ति तय गरेर चुनावलाई सफल बनाउने वातावरणमा सरकारले त्यो काम गरिरहेको छ। जनता भोट हाल्न आतुर छन्। निर्वाचन अब महोत्सव होइन, निर्वाचन उत्सव होइन, अब महोत्सव बन्दैछ। त्यसकारणले गर्दाखेरि मुलुक निर्वाचनमा अगाडि बढिसक्यो। यो सन्देश यहाँहरूले अब सर्वत्र दिन जरुरी छ। मतदाता शिक्षाको लागि, निर्वाचनको वातावरण बनाउनको लागि, फेक न्युज, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन बढावा नदिनको लागि अब यहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।